भनौँ सातौँ बुद्धमा पहिलोको बुद्ध चाहिँ सातौँ बुद्धमा उहाँहरूको नाम चाहिँ नम्बर 6 चुक्तोर चेन थाम्चे चोकबा लोकबर सेवा सेतु येसुङ भन्छ छेटौँ। अनि शाक्यथुबा भनेको चाहिँ हाम्रो नेपाल लुम्बिनीमा जन्म लिनुभएको। किन नेपालमा भन्दाखेरि यो संसारमा त्यसमा पनि हाम्रो नेपालमा बुद्ध शाक्यमुनि जन्म लिनुभएको हो। अनि जन्म लिनुभएकोमा आजको दिनमा चाहिँ उहाँ बुद्धत्व प्राप्त भएको, नम्बर चोकबा संज्ञा भन्छ, बुद्धत्व प्राप्त भएको। अनि आजकै दिनमा फेरि बुद्ध चाहिँ परिलोक भएको, यो दुईटा चाहिँ लीला पर्छ। अनि त्यो भएको हुनाले आजको दिनमा चाहिँ मैले अस्ति पनि व्याख्या गर्यो, जुनसुकै धर्म गर्दाखेरि पाप गरे पनि लाखौँ जाने, धर्म गरे पनि लाखौँ जानेको दिन चाहिँ महत्त्वपूर्ण, वार्षिकमा एकचोटि मात्रै आउनेको दिन चाहिँ यो पर्यो। अनि तपाईँहरू राम्ररी सप्ताहहरू निस्किला है, कुक्पा भनेको चाहिँ सप्ताहहरू निकाल्नु हुँदैन, अलिकति मनमा एकदम कठोर गरी उ गर्नुपर्छ। नादोल भन्छ के, एक दुई सप्ताह निस्किनु सक्छ, अलिकति होसियार गर्नुहोस्। अनि आजको दिनमा चाहिँ बुद्धत्व प्राप्त भएको, परिलोक भएको दुईछिन हो। यो दुईछिन चाहिँ एकदम अमूल्यको दिन दुईछिन हो। हजुरहरूले युङ्ने इच्छा जान्नुभएको पनि लाखौँको छ गयो आजको दिनमा। अनि आजको दिनमा चाहिँ हामीले बुद्ध चान्चो ढोङ लेलो चेन छेला कुलविची चान्चो ढोङ्गी सबसे टङ चङ्मारू छिमे धोचे तब कुर सेक्ने न्याङिन धावर चला छक चल्दै भनेर चाहिँ हाम्रो साङ्ख्यमा उल्लेखित भएको हो। चान्चो ढोङ भनेको ठाउँमा परिलोक भएको 82को उमेरमा आजको दिनमा। अनि उहाँको के अरे रिङसेल भनेको अब हाम्रो छेको भाषाले रिङसेल भनिन्छ। यो एउटा कुखुराले अन्डा जन्माउने जस्तो के, अन्डा परेको जस्तो। अनि त्यो उहाँको परिलोक भएर उहाँको जलाउने ठाउँमा अनि पछि हेर्ने बेलामा चाहिँ यस्तो अन्डा जस्तो के सानो सानो धेरै जन्म भएको हो, त्यो चाहिँ रिङसेल भनिन्छ। तर फेरि साङ्गेको हात्तीले पनि रिङसेलै भन्छ, साङ्गेको दाँतहरू छ भने भाङ्गी ठाङ्गी चाहिँ त्यसले पनि रिङसेल नै भन्छ। त्यो भन्दा नि महत्त्वपूर्णको रिङसेल चाहिँ के अरे जन्म भएको चाहिँ कहाँ कहाँ छ भन्दाखेरि आजको दिनमा मोरी मोरी ढुक्का यति कठोर गरेर लाइन बसेर स्वयम्भूको पछाडि आनन्दकुटी भन्छ, त्यहाँ मात्रै छ रिङसेल। त्यो पनि कहाँ यसरी राम्रो हेर्नु कहाँ पाउँछ, त्यहाँ छ भनेर त्यहाँ खादा चढाएर ढोगेर जाने बाहेक त्यसरी राम्रोसित हेर्नु पाउँदैन। अनि त्यो चाहिँ रिङसेल भनेको यति हामीले देख्नु पाएकोमा धेरै पुण्य पाउँछ। अहिलेको जुनी पछिको जुनी कहिले पनि हामी नर्कको लोकमा चाहिँ पुग्दैन भनेको साङ्गेको रिङसेल दर्शन गर्ने भनेको महत्त्वपूर्ण। अब तपाईँहरू यहाँहरूले चाहिँ आज तपाईँहरूले राम्रोसित हेर्नु पाउँछ अनि ढोग्नु पाउँछ। अनि मैले यो छोर्तेनभित्र ल्याएको छ। अनि त्यो चाहिँ दुईवटा भयो भने वार्षिकमा एउटा एउटा चाहिँ जन्माउँछ, तर मैले ठुलो चाहिँ यहाँ राखेको हो। अनि सानोहरू रहेछ, त्यो पक्कै जन्माउँछ होला भनेर मैले ठुलो यहाँभित्र राखेर हिजो यो भित्र राखेर ग्याछेनजीले चाहिँ हाम्रो लोबेन थुप्देन दुईजनाले चाहिँ यो मणि छोर्तेन ल्याउनु भएको रहेछ। अनि मैले रत्ने गरेर अनि यहाँभित्र हालेर अनि आज तपाईँहरूलाई चाहिँ मैले दर्शन दिनको लागि अनि म यहाँ आएको हो। अनि हजुरहरू सम्पूर्ण साथमा नराम्रो बाधाहरू जान्छ। यो सिसाको भित्रमा रातोको माथि चुच्चोमा सेतो देखिन्छ, धेरै सेतो चाहिँ छैन। यत्तिकै ढोग्न होइन, मनमा आस्था चाहिन्छ है हजुर। बिर्को लगाएको छ भने पानीभित्र झार्दैन, बिर्को खोल्नुपर्छ है भन्नेको अर्थात् आस्था चाहिन्छ। आस्था भनेको एक चाहिन्छ। तपाईँको शब्द छुट्छ है, एकदम याद गर्नुहोस्।
रातो चुच्चोको माथि छ।
སྐུ་གསུམ་བརྙེས་པའི་བྱིན་རླབས་དང། ཆོས་ཉིད་མི་འགྱུར་བདེན་པའི་བྱིན་རླབས་དང། འཇིག་རྟེན་མི་མཇེད་བདེ་བའི་བྱིན་རླབས། ཇི་ལྟར་བསྔོ་བ་སྨོན་ལམ་བཏབ་དོན་འགྲུབ་པར་ཤོག། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་ཐམས་ཅད་རྫོགས་པའི་བྱང་ཆུབ་ཕྱིར་བསྔོའོ། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པའི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། གང་དག་རིགས་སོགས་ལྷ་ལྔ་འཇིག་རྟེན་མགོན། སྐུ་དང་ཡེ་ཤེས་རོལ་པ་ཕྱག་ལས་པ། ས་དང་རྣལ་འབྱོར་ཆེན་པོའི་ཉམས་ལེན། དབྱེར་མེད་རྡོ་རྗེ་ཐེག་ལ་རོལ་བྱེད་ཤོག། སྐྱེ་བ་ཀུན་ཏུ་ཡང་དག་བླ་མ་དང་། བླ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད་ཅིང་། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ། རྡོ་རྗེ་འཆང་གི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག།